रविको सपोर्टमा सारा दुनियाँ देखेर यहाँ हुने भए हामीलाई पनि छ्यामछ्याम्ती काट्थे त्यो एमाले काङ्ग्रेस माओवादीका मान्छेले के
काट्दै काट्दै
सबैले काट्थे।
काट्थे।
काम पनि नगर्ने, आफ्नै जालो बनाउने, गठबन्धन बनाउने को हो you? होइन, को?
तिनीहरूलाई त भात खान दिनु पर्यो नि जनताले। ल ल जनता घरमा गएर भात खाऊ त बिख मैले दिन्छु तिनीहरूलाई आएको। जनता घर गएर ढुक्कसित भात खानु पर्यो नि। हिजो रवि तिनीहरूलाई रवि लामिछानेलाई जस्तो तिनीहरूलाई आक्रमण गरेको भए हामी जस्तो आइमाईले कति पिट्थे। रवि सरलाई त आनन्द ढुक्कसित सुरक्षित गरेर ल्याए। तिनीहरूलाई कसैले हात हालोस् त त्यही माथि त्यही माथि ढुटो पारेर पिट्छन्, पिट्दैनन्?
होइन, त्यति रवि हिँडेर कसैलाई उचाल्ने पछार्ने कसैलाई गरेन, नेतालाई छुँदै छोडन
सबैले पिट्छन्। अनि छोएको पनि छैन कसैलाई।
कसैले पनि छ कोही आफ्नो बाटो
ल।
उनीहरू त जतिखेर नि काङ्ग्रेसकोलाई नि भोलि पर्सि यिनीहरू हारेर गएपछि उनीहरूको भिडियो हेरेर उनीहरू लाज मान्ने भिडियो बोलिराखेको छ के।
हिँडे।
यतिखेर नि हाम्रो नागरिकता राम्रो छ, हाम्रो नागरिकता यस्तो छ भन्छन्। तिनीहरूको नागरिकता रवि सरको नागरिकता के, रवि सरले खोल्तीमा हालेर हिँडेर निर्वाचन आयोगलाई नदेखाएर लड्न आउनुभएको हो र त्यो निर्वाचन आयोगले क्लियर गरेर पठाएको कुरा त क्लियर भयो नि बाबा।
होइन, कतिजना छन् इन्डियाको नागरिकता विदेशको नागरिकता बनाएको कति छन्, कति छन्,
कति कुरा गरेको नागरिकताको?
नेपालको सबै मेरो ससुरो इन्डियन भएपछि म
सबैको नागरिकता छ,
सबैको छ
स्वतः इन्डियन भएँ भन्ने पनि
उनीहरूको नलाग्ने उसको
नागरिकता,
र
लाग्ने,
नभएको मान्छे छैन।
अहिले चाहिँ नि रविको लागि
ल
कति अन्याय हो।
दुनियाँभरको आलोचना गर्छन्, अरूले गरेको सबै बलात्कार, आफूले गरेको सबै चमत्कार भन्ने।
अब जनता उठेर जाने हो, जनता जाने हो, अब सर्लक्कै जाने बरु वहीँ।
म त मेरो ससुरो भारतीय भएपछि म स्वतः भारतीय भइन भन्ने आज आफ्नै भाइ
अब रविसित होइन जनतासित लड्ने हो,
अब जनतासित
दाइले
रविलाई कसैले केही गरेन, अब जनतासित लड्न आइदियो,
लड्ने हो। अब
जनतासित लड्ने हो।
त्यहाँभित्र छिटो मतपत्र बन्ने वातावरण बना, खारेज गर भनेर भने अरे त्यसलाई खारेज गर, त्यो जितनारायणलाई खारेज गरे हुन्छ त।
रविलाई केही गर्न पाइने होइन, रविलाई केही गर्न पाइने छैन। तर रविलाई चाहिँ नि गरे भनेदेखि जनता गयो जम्मै।
उसलाई पनि लागेको थियो नि त नारा। दुई नम्बर ठुलो बालकुमारीमा गएर जितनारायणले पनि लाथ्यो नारा लगाएको थियो। हामीले त वास्ता नगरेर पो त त्यस्तो हो भने भए त म त च्याप्प समातेर यसलाई नारा लायो भन्थ्यो। म त केही नजानेको भएर पो त त्यो बालकुमारी ठुलो बालकुमारीमा जितनारायण हाई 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 भनेको छ त्यहाँ, के अरे भिडियो छ त्यहाँ, भिडियो आहा।
हो, त्यहाँ हेर्नु त त्यो भिडियो छ हामीसँग, केही नहुने
उसको चाहिँ केही पनि नहुने रे, रविको चाहिँ खारेजै हुनुपर्ने र रवि मर्नै पर्ने रे के तिनीहरूको लागि।
उसलाई त कसरी छ ऊ जाँदैन रे नि।
जनताको मनमा पसेको मान्छे मर्छ, मर्न परे ऊ तिनीहरू नै मरे नि बरु, अब भोट नपाएपछि मरेकै सरह त हो।
बल हो,
हो त, होइन त नि, भोट नपाएपछि मरेकै सरह हो तिनीहरू।
भोट नपाए
सही कुरा हो।
त्यही भएर यस्तो रविलाई चाहिँ त्यति खेदो खन्न पर्यो, भोट नपाएपछि मरेकै सरह हो, मरेकै जुनी भयो। धिक्कार छ तिमीहरूले यति विधि आन्दोलन गरेको, छ्या लाजको मर्नु हो। पहिला म गठबन्धनको पहिला सुरु हामी के अरे काङ्ग्रेसको क्रियाशील सदस्य हो।
सबैले मान्ने
के गर्नु त, मनमै लाग्दैन त तिनीहरूको कुरा, अनि कसो गर्ने त हामी?
हो। हामी काङ्ग्रेसकै हौँ, त्यो ढाँट्ने कुरो होइन।
पहिला सब डाँट्ने कुरै हुँदैन,
पहिला हामी काङ्ग्रेस भइएन, काङ्ग्रेस भइयो, एमाले भइयो,
काङ्ग्रेसमा थियो, अहिले चाहिँ अब यस्तो बनाइदिए।
सबै चाहिँ पार्टीमा भइयो।
सबै
अहिले चाहिँ हामीलाई जुनले गर्छ त्यसैलाई चाहिँ हामीले चाहिँ उठाउँदाखेरि उसैलाई जान नदिने, यो के हो यो लापरवाही?
घन्टी भएर चाहिँ
त्यस्तो गर्नुहुन्छ?
एमाले हो, माओवादी नै हो, गोर्खा छ भने एमाले माओवादी नै यता आएपछि
हाम्रा बच्चाले खानु परेन, हाम्रा बच्चाले लाउनु परेन, हामी त गयौँ गयौँ।
एमाले हो, एमाले अब घन्टी थाई घन्टी नै होला जस्तो।
अब आउने पिँढीले चाहिँ नि राम्रो गर्नु परेन। यस्तो पनि हो, त्यसरी मिडियाबाट
सबै थाई घन्टी नै होला नि, घन्टी नै हुन्छ नि।
त्यही त नि,
जित्छ भनेर होइन, अनि त्यहाँ मत गणना नगरेको
अब त घन्टीमय नै
त्यहाँ
अनि
हुन्छ।
त्यो घन्टीकै छ के,
उहाँ चितवनमा के अरे उहाँ तनहुँमा स्वर्णिम वाग्ले उहाँ अगाडि हुनुहुन्छ।
घन्टीमै छ
यतिखेरसम्म यहाँको झन् भइसक्न पर्ने, अहिलेसम्म तमासा के अरे तमासा लगाएर बस्या।
तमासा देखाएछन् के।
घन्टीको मान्छेले कसैले नि के अरे त्यो घन्टी बजाउने त्यही एमालेका र काङ्ग्रेसका मान्छेहरूले बजायो होला, त्यो घन्टीको हामीले त बजाएन।
हामीलाई। अनि रविको त यिनले त जाने लिइराखेका छन्, अनि कहाँबाट त जान दिन्छ नि?
तिनीहरूले भोट हाल्ने ठाउँमा तिनीहरूले त्यो चमत्कार गर्नलाई त घन्टी बजाइदियो होला नि त, नत्र के भोट हाल्ने ठाउँमा घन्टी बोकेर कोही जान्छ? अचम्मको कुरा, विरोध गर्नलाई बजाउनलाई लगाएको
विरोध गर्नको लागि उनीहरूको उसले नै गर्छन् नि भने कि।
यस्तो अत्याचार त जातिभित्ती अत्याचार।
अरू केही पनि होइन, यहाँ घन्टीले जित्छ भनेर यो
त्यो घन्टीको भोट बढी आएछ, धेरै खसेको देखेर
जित्छ भनेर त स्वतः जित्छ, भोट धेरै खसेको देखेर तिनीहरू आत्तिएर यति भयो, यस्तो भएको हो क्या।
फरकै पर्दैन।
त्यसै आत्तिएर हौले सुहाएर दुनियाँ निभाउनु
पहिलाको भोट आउनु भन्दा धेरै आउँछ।
अब यसो रविलाई दायाँ बायाँ यताउता
आउनै पर्यो, आउनै पर्छ हजुर,
आउने आउँछ आउँछ आउँछ
केही भयो भने सिधै जाने उता के काठमाडौँमा टन्नै जाने कि त्यो
आउनै पर्छ हजुर।
जाने हो जाने हो।
अदालतमा के फैसला दिन्छ त्यहाँ जाने। आज भोलि कोही नभन्ने, सबै एकमेट भएर जानुपर्छ कि।
हिजोको दिनमा कारवाही लाग्नुपर्छ भने जितनारायणले मागेको उसको मात्रै अदालत होइन, मुद्दा हाल्न हामी भोट हाल्ने जति जान्छौँ
हामी पनि जान्छौँ नि।
कानुन भनेको सानो ठुलो सबैको हुन्छ।
उसलाई पनि लगाएको के नारा, रविले मात्रै लाएर जितनारायणले बरु हाम्रो उहाँ तनहुँमा के अरे 5000 पैसा बाँड्यो, हेलिकप्टरमा मेरो नेताहरू आयो, खै कारवाही भएको भने हुन्थ्यो नि बरु। के को रविलाई उल्टै रवि पोल्टै रवि गर्नु पर्यो, लाज नभएको।
दुनियाँ संसार विदेशबाट आएछन्, रविलाई नै देखेको छ,
रविलाई नि देखेका छन्, रविलाई नि खुट्टा भाँच्न खोजेका छन्।
राम्रो गर्नेलाई ल्याइदियो नि त, 6 महिनामा 20 सिट ल्याइदिए त।
यो भन अरे, ट्यान भन अरे, उहाँ भन अरे।
अनि तिनीहरूको सातो गरेर ढ्याङ्ग्रो ठोकेर जब एउटा क लेख्न नजाने मान्छेले, मैले एउटा केही फेसबुक पनि खोल्न नसक्ने मान्छेले यति राजनीति चढ्यो भने पढे लेखेको मान्छेले कति राजनीति चढ्यो होला, हो कि होइन भन्नु त?
सारा संसार चिना किन संसारै घुम्या भएर पो यसरी चिनाउनु भयो र अनि पाइयो भनेको।
मैले अरूहरूले बरु भाइरल भयो भनेर थाहा पाएँ, मैले असल मेरो एउटा टिकटक सिकटक केही पनि छैन। यति टेन्सन हुन्छ कि यिनीहरूको कुरा सुनेर, यिनीहरूको गराइ देखेर।
दिमाग खराब गराउँछन्।
अनि
यी त आफैले खाने आफैले लाउने गर्ने अरे। हामी त चाहिँ मर्ने, हामी मर्ने,
जतिखेर पनि हो त।
किचिया किची गर्ने, किचिया किची दबानमा दिए दिए दबान दिए।
हाम्रा छोराहरू विदेश जाने।
अब पत्र यस्तो के धेरै पत्रकार बोकेर हिँड्ने, धेरै पत्रकार बोकेर हिँड्ने, रविले त बोकेर हिँडेको होइन नि त, पत्रकारहरू जान्छन्। अब नआइज भन्ने कुरा नि भएन होला, उनीहरूकोतिर त मान्छे भए पो भ्युज गए पो त, तिनीहरूको त 200 300 150 भन्दा भ्युज जान्न, जता भ्युज जान्छ जता हाई हाई हुन्छ त्यतै जान्थ्यो नि, जागिर खाएको होला नि यो क्यामेरावालाहरूले नि।
होइन, यो माओवादीलाई नि हाई हाई गरेको नि त, माओवादीलाई नि हाई हाई गरेको नि हामीले।
होइन, यस्तो के मान्छेहरूले कतिसम्म के हिजो रवि लामिछाने पत्रकारिता हुँदा के गरे त त्यो जनताले चिन्यो। अनि अस्तिको के अरे मक्सिरमा उसले जित्यो, अनि त्यसपछि जितेर गएर उसले एक महिनाभित्रमा के के गर्यो त गृहमन्त्री हुँदाखेरि चिन्नेले चिनेको छ होइन। जसले नराम्रो सोच्छ त्यसले त खसाल्ने खोज्छ, त्यही खसाल्न खोजेको कारणले अहिले जनताले बुझेर यति साथ सपेट दिएछ होइन।
बुझे।
अझै के के भन्दैछ कि म माथि पुग्यो भने फेरि चुनाव हुन्छ, तिनै नेताहरूले बोलेको छ।
गर्न चुनाव गर्न
एक फेर होइन 10 फेर परे पनि चितवनवासीले भोट दिए। अब अहिले स्वतै रवि लामिछानेको जित हुन्छ, अहिले स्वतै हुन्छ, अहिले अब गणना पछि थाहा हुन्छ होइन, अनि जित हुन्छ। अब 84मा सब यो देशैभरि चाहिँ घन्टी बन्नुपर्छ, सब जनताहरूले यति चाहिँ अठोट लिनुपर्छ। मेरो भनाइ यही हो।
खुट्टा काटेको काटै गर्छन्, ढलेको ढलाइ गर्छन्। गृहमन्त्रीमा ढलाइदिए, फेरि आएर फेरि यहाँ
हो नि, सही कुरा हो नि बाबु।
गृहमन्त्री हुँदा त उहाँ पक्रिदिन्थ्यो नि त कुराहरू त्यहाँ।
भोट दिन्छ भने फेरि त्यही त
यस्तो के भ्रष्टाचारको फाइल खोल्छु भन्दाखेरि त्यो नागरिकताको केसले अल्झाइराखेको रहेछ। रवि लामिछानेले अँ हुन्छ म तिमीहरूसित मिल्छु भनेको भए त्यो जब नागरिकता खोज्नु केही पनि होइन।
होइन, बस एकदम यो सही कुरो।
रवि मिल्दिन म भनेर भन्दै निकालेर पठाइदियो। जनतालाई त थाहा नि त यहाँ कस्तो गर्छ भन्ने कुरा त
त्यसरी निकाल्नु भनेको झन् जनताले बुझ्ने चाहने के हो, बुझ्नु हो, एकदम राम्रो भएछ।
बुझ्ने हो। के गरे रवि लामिछानेले भन्ने कुरा त सिधा कुरा जनतासँग गएर हेर, तिमीहरूले मनबाट केही गरेर निकाल्न सक्दैनौ
होइन होइन, यो गृह मन्त्री बनाएको नि हाम्रो हातमा आउँछ भनेर बनाएका हुन्, तर त्यसको हातमा गएन।
हो। अनि गएन।
रवि दाइले एक एक भन्नु भएको छ त,
अनि अहिले के षड्यन्त्र खेले उनीहरूकै माओवादीकै मान्छे राखे नि त गृहमन्त्री। अब जितेर गएपछि यिनीहरूको मनमा केही कालो मैलो भ्रष्टाचार गरे भने रविलाई गृहमन्त्री दिनुपर्छ। यो कुरामा चाहिँ हामीले बोल्नुपर्छ हो भनेर सही लाउनु ल सबैजनाले दिनुपर्छ। यिनीहरूले जितेर गएपछि गृहमन्त्री दिनुपर्छ। यिनीहरूको मनमा भ्रष्टाचारी छैन भने यिनीहरूले रवि लामिछानेलाई गृहमन्त्री दिनुपर्छ। यिनीहरू सत्य देशभक्त हो भनेदेखि, भ्रष्टाचारी होइन भने, नत्र भने रविले निकाल्ने बित्तिकै माओवादीलाई गृहमन्त्री देखा के अरे त्यहाँ नारायणका अब त्यहाँभित्र 60-70 हजार रुपियाँ दिनमा खर्च गर्न पाउँदो रहेछ।
भ्रष्टाचारी होइन सयमा सय हो, उनीहरूको व्यवहार नै देखेर
रविले भनेर त थाहा पाएन, अरू नेताले भनेर थाहा पाएन त त्यहाँभित्र यसरी
थाहा थियो त हामीलाई।
भने यति खर्च यति ऋण लाग्दै लाग्दैन थियो नि नेपाललाई, कति विकास भएर गइसक्थ्यो नि।
60-70 हजार एक दिनमा 60-70 हजार खर्च गर्न पाउँदो रहेछ त्यहाँ भन्ने कुरा त अरूले बताए त। अनि उनीहरू त्यही भएको भएर डरले त्यो भ्रष्टाचारको फाइल खोलिन्छ भनेर यति बिति डरले यो सानादेखि ठुलासम्म ए भाइ हो भर्खरका छौ तिमीहरू युवा छौ, राम्रो काम गर, तिमीहरूको हामीलाई यसो भने भर्खरको हामी युवाहरूलाई नि भनेर भन्छ त्यो एमालेका काङ्ग्रेसकाहरूले। ए राम्रो गतिलो जरो मुरो समातन भाइ हो, यही भन्छु मैले।
हस्, म एउटा कुरा भन्न चाहेँ सरकारलाई। ए सरकार, हाम्रो जितनारायणजीलाई जसरी भए नि मन्त्री बनाइदिनुहोस्। हाम्रो 78,000 जनताको यो मत परिणाम चाहिँ उहाँको एउटा खोल्टीमा राखेर हामीलाई बन्धक बनाउन पाइँदैन। उहाँले जनताको मतले त उहाँले जित्न सक्नु भएन, तर उहाँलाई चोरी बाटोबाट भए पनि सरकार उहाँलाई मन्त्री बनाएर हामी चितवनका 78,000 जनताको मतलाई कदर गरियोस्, चाँडोभन्दा चाँडो मतगणना प्रक्रियामा लागियोस् भनेर म सरकारलाई भन्न चाहन्छु है।
उसकोमा पनि लागेर उसकोमा मुद्दा नभए यिनीहरूले दिनन् भने हामी पनि जाऊँ न, के अरे भोट हालेको जति मुद्दा हाल्न जाऊँ न, त्यसकोमा पनि लागे कि उहाँ तल तल
होइन, हामी पनि जानु पर्यो। अब मुद्दा भनेको हामीलाई लाग्नु पर्यो क्या।
कानुन भनेको चिज त सबैलाई लाग्नु पर्यो नि त।
रविलाई होइन।
तपाईँको आचार संहिता के प्रधानमन्त्रीलाई लाग्ने, रविलाई लाग्ने अथवा ठुलालाई नलाग्ने सानोलाई लाग्ने हुन्छ र जब तपाईँको आचार संहिता पालना गर्नु पर्थ्यो भने त हाम्रो प्रचण्डजीले शेरबहादुरज्यूले पनि तपाईँको त्यहाँ आएर म जितनारायणलाई जिताइदिएँ, म मन्त्री बनाइदिन्छु त्यो भन्नु त उहाँले मिल्थेन नि त।
अब जितनारायण र रेणुलाई मात्रै होला नि त के अरे कानुन उनीहरूको अनि लाज नगर्ने
उहाँहरूलाई आचार संहिता नलाग्ने, सानोलाई लाग्ने, सत्तामा बसेकोलाई नलाग्ने, विपक्षीमा बसेकोलाई लाग्ने भन्ने त हुँदैन नि।
रविलाई मात्र जनताले गरेको काम।
त्यसकारण म सरकारलाई यति नै बिन्ती गर्न चाहन्छु कि जितनारायणलाई चोरी बाटोबाट भए पनि मन्त्री बनाइदिनुहोस्। चितवनका 78,000 जनताको यो मतको परिणामलाई बन्धक बनाएर राख्न पाइँदैन। हस्, यही नै भन्न चाहन्छु।
तपाईँलाई याद होला एक वर्ष अगाडि हाम्रो भेट भएको थियो।
हो त्यो बालेन शाहको त्यही माहौलले त यो तातिरहेको,
कहाँ भेट भएको थियो? बालेन शाहकोमा है? है?
त्यति माहौल नगरे भए तात्छ र होइन, तात्दैन। अब तातिसक्यो अधिराज्य तात्यो।
पसिना चुहाएर उफ्रिनु भएको थियो नि तपाईँ पोहोर, होइन?
त्यो काम लाग्यो नि त पसिना।
अब यसपालि त चितवनमा त झन् पसिना आउला।
यहाँ त गर्मी छ, पसिना त आउने,
हजुर,
पसिना आयो नि पर्वा छैन।
हो
हामी मर्न पनि रेडी छौँ के, सत्य न्याय चाहियो नि यहाँ।
हजुर। के चाहियो त देशमा भन्नुहोस् त, के चाहियो?
के त यहाँ त न्याय यस्तो छवि भएको
पोहोर तपाईँले सुन्नुहोस्, we want बालेन अथवा बालेन हाई हाई भनेको थियो नि पोहोर, होइन? त्यो अहिले सन्तुष्टि हुनुहुन्छ तपाईँ उहाँको कामबाट?
सन्तुष्टि छौँ, हाम्रो सपना हो, न्याय दिएको कुरा मानिरहेको छ, हामी छौँ नि त्यसमा होइन।
हजुर, उहाँको काम गराइ ठिक छ होइन?
ठिक छ, ओके छ।
अहिले यहाँ जुन चितवनमा आउनुभएको छ, के छ यहाँको माहौल, के भन्नुहुन्छ?
यहाँको माहौल यहाँको जनताले सबै बुझेको छ, उहाँहरूले देखाइदिनुहुन्छ नि, देखाउनुहुन्छ पनि, देखाउनु नि पर्छ। यहाँ यिनीहरूलाई हामी कति सहने, हामी कति थिचेर बस्ने, हामी त थिच्यौँ, आउने पुस्ता पनि किन थिचिने होइन? हाम्रो त रगत त एउटै हो नि, हामी नेपाली दाजुभाइ एउटै हो नि। कोही झापाबाट कोही कहाँबाट आएर यहाँ राज गर्ने, यिनीहरू कत्रो अधिकार छ जनताको सामुन्ने होइन? कि काम गरेर देखाउ न, तिमीहरूलाई चान्स त दिएको त। काम पनि नगर्ने, आफ्नै जालो बनाउने, गठबन्धन बनाउने, को हो यो होइन? को हो? हामी जनता सामुन्ने तिमीहरू केही पनि होइन, केही पनि होइन यिनीहरू। हाम्रो जनताको सामुन्ने यिनीहरूको केही लाग्नेवाला छैन। अब यिनीहरू पत्ता साफ गर्ने हो, हुन्छ हुन्छ, अर्को चुमा दुई चाहिँ बहुमत आउँछ अनि ठोक्ने हो।
हजुर, है, कस्तो ठोक्ने त मुड्की देखाउनुहुन्छ तपाईँ त,
मुर्गी अब ठोक्ने कति गर्ने हो त?
वैचारिक ठोकाइ होला नि त, होइन त?
वैचारिक हामी बिस्तारै बिस्तारै हामी झगडा गर्दैनौँ, हामी कसैलाई मार्दैनौँ होइन?
हजुर।
नमारिकन हामी नेपाली जनता हौँ, हाम्रो जनता एकजुट आउँछ परे बेला हो। पहिला नि भएकै हो, कति मान्छे मारे, कति के गरे, अब त्यो आफ्नै इतिहासले बताउँछ। यो युगमा चेन्ज हुनुपर्छ के एउटा।
अब विकासको युग सुरु गरौँ न, समृद्धिको गरौँ होइन, शान्तिको युग भनौँ।
अब विकास, अब शान्तिको युग, हामी कसैसँग झगडा पनि नगरौँ होइन? कोही निखोज्न आयो त ठोक्ने हो, अनि झगडा चाहिँ नगर्ने, पछि नगर्ने, हामी बिस्तारै विकसित पनि गरेर देखाउने हो होइन? बिस्तारै होला होइन? यो पहिलाको सञ्जाल जालोलाई सफा गरेर कुचो लाएर बढारेर पानी हालेर पखाल्ने।
इच्छाकामना गाउँपालिकाको वार्ड नम्बर 1 र वार्ड नम्बर 3 को सकियो, अहिले 2 को खोलिरहेको छ। वार्ड नम्बर 1 को म सुरुबाट अघिल्लो निर्वाचनको र अहिलेको बताइदिन्छु तपाईँहरूलाई। वार्ड नम्बर 1 मा उमेश श्रेष्ठको रूपमा यस अगाडि 397 मत आएको थियो भने अहिले 244 मत मात्रै आएको छ नेपाली काङ्ग्रेसको। त्यस्तै गरी सूर्यको 554 मत यस अगाडिको निर्वाचनमा आएको थियो भने अहिले 367 मत आएको छ सूर्यको। त्यस पछाडि गएर घन्टीको यस अगाडि 87 मत आएको थियो भने अहिले 319 आएको छ वार्ड नम्बर 1 को। त्यस्तै गरी वार्ड नम्बर 3 को सकिएको छ। वार्ड नम्बर 3 मा चाहिँ यस अगाडि चाहिँ रुखको 630 आएको थियो भने अहिले 343 आएको छ रुखको। त्यस्तै गरी सूर्यको 422 आएको थियो भने अहिले 298 आएको छ। त्यस्तै गरी घन्टीको यस अगाडि 566 आएकोमा अहिले चाहिँ 836 मत आएको छ। यो हिसाबले हेर्दाखेरि इच्छा कामनामा हामी एकबाटै एकदमै अगाडि बढेर धेरै मतका साथ अगाडि छौँ।
पहिलो नम्बरमा आएको हो रासोपा अहिले के छ?
हामी पहिलो नम्बरमा छौँ।
कतिले लिडिङ गरेको छ?
अब यसलाई त जोड घटाउ गरेर फाइनल गर्ने बाँकी छ, तर हामी अगाडि बढिसक्यौँ।
जोड्नु पर्यो। जस्तो सुरुमा त तपाईँहरू तेस्रोमा जानुभयो नि त सुरुमा त होइन?
अब हामी त 1 नम्बर वार्डबाटै हामी सेकेन्ड थियौँ 1 नम्बरमा, 3 नम्बरमा आउँदाखेरि हामी फर्स्ट नम्बर अगाडि बढिसक्यो, 2 नम्बरमा पनि अगाडि बढ्छौँ।
प्रकाशजी, यो दोस्रो मत परिणाम हो।
त्यसपछि तराई यतातिर समभाग आउँदै गर्दाखेरि समग्र रूपमा यो चाहिँ 3 नम्बर वार्डको सकिएको, 1 नम्बर वार्ड सकियो, 3 नम्बर वार्ड सकियो, अब 2 नम्बरको खोल्दैछ, सटिङ हुँदैछ।
1 र 2 को सकिएको अन्तिम मत परिणाम हो यो।
जस्तो सुरुमै
अन्तिम मत 1 र 3 को फाइनल हो यो।
एक र तिनको फाइनलै हो।
कति हो, कति गर्ने हो? जस्तो अहिले पनि सुरुमै एकचोटि झस्काइदिनु भयो नि त होइन, मतगणना हिसाबले चाहिँ सुरुको पहिलो चरणको मतले चाहिँ।
होइन, त्यस्तो चाहिँ छैन, किनभने हामीले पहिला चाहिँ तपाईँको 87 ल्याएको ठाउँमा अहिले हामी 319 आयौँ। त्यसमा चाहिँ अहिले सूर्यको हामीभन्दा सूर्य अलिकति मतले थोरै मात्रै मतले अगाडि हो। त्यस पछाडि गएर 3 नम्बरमा आउँदा हामी धेरै अगाडि आइसक्यो।
भने इच्छा कामनामा अझै सुधार हुन सकेन।
होइन, इच्छा कामना धेरै राम्रो सुधार हो, धेरै राम्रो सुधार हो,
धेरै सुधार
पहिलाभन्दा त धेरै सुधार भयो।
धेरै राम्रो सुधार हो। अब आउँदै गर्दा तपाईँले तिनमै हेर्नुभयो, यही तथ्याङ्कै जोड्नुभयो भने पनि कति सुधार भयो, पर्सेन्टको हिसाबले जोड्नुभयो भने पनि कति सुधार हो भन्ने तपाईँले क्लियर पाउनुहुन्छ। एकदमै राम्रो सुधार छ। अझै तपाईँको 4 5 6 7 आउँदै गर्दाखेरि, तल्लो बेल्टमा आउँदै गर्दाखेरि, हाइवे रेन्जमा आउँदाखेरि अझै बढेर आउँछ। ल।
विपक्षी त भइसक्यो। त्यसै भनेकै होइन नि यो कुरामा दुई मत।